ल हाम्रो तेस्रो बिहे। ल ल chess chess chess. So hello guys, again welcome back to my YouTube channel. आज फेरि म ब्लग बनाउन गइरहेको छु। आज हाम्रो ब्लग केमा बन्दैछ भने चाहिँ हामी आज जाँदैछौँ drive picnic with my sexy बुढी। ये हेर्नुहोस्, झिलिमिली झिल्का भएर होइन रेडी भएछ होइन। एन्ड म देख्नुहोस् यहाँ ह्यान्डसम ह्यान्डसम म्यान। ए हे नि फेरि ल अब हामी छिटो निस्किन्छौँ, हामी लेट भइसकेको छौँ नि त। सो अब निस्किन्छौँ अनि त्यहाँ के के हुन्छ भनेपछि अब हामी देखाउने आउँछौँ। ल हाम्रो अब यहाँ सबैजना आइसक्नु भएको छ।
ए पानी सानी सबै रहेछ होइन? नै कोक अहिले टिका बरु
हामीले काहीँ पनि
ल
लगाइदिइहालौँ क्या, अनि काम टिका यहाँ छ बनाउनु छ।
टिका बनाउनु भएको छ?
ए यहाँ हाम्रो टिका पनि रेडी भइरहेछ।
अरे दुईजना म लिएर आउँछु अब।
हाम्रो अन्टी चाहिँ बिहेमा आउनु भएको थिएन। अब त्यो दिनको चाहिँ अब आज त्यो दिनको ढोको आज पुरा भइरह।
त्यही भएर होइन, त्यही त अस्ति बिहे
एहे ल
त्यहाँ के अरे ठिक्क भतिजाको बिहे भयो होइन, मैले उहीँबाट ल्याएको।
आन्टी,
यहाँ ऊ भिडियो भइरहेछ त।
ए आन्टी अब छोराको बिहे भएन यहाँ बिस्तारै बिस्तारै कुरा गर्दै गरौँ भन्ने हो।
टिपेको भिडियो छैन। बिस्तारै भइराखेको छ।
आन्टी लिस्यो।
कपाल पनि अलिक माथि
ल
ल ल आन्टीहरूलाई सधैँ आफ्नो मम्मी जस्तै माया गरेर है, एक्सर्साइज गरेर
ल ल
दुब्लो बनाइदिनु।
ल खाना पनि ओढाइहालौँ न त।
आन्टी हो नि कस्तो राम्रो, धेरै राम्रो व्यवहारिक, अझ व्यवहारिक रे के आन्टीलाई व्यवहारिक।
ल यो त एक्सपेक्ट नै थिएन।
अनि नरुनु है नरुनु।
अनि सधैँ हाँसी खुसी हुनु।
ल
यामा हो,
अब यतिको फेरि यो के भन्छन्
यो मौका पाइराखेको थिएँ कि मैले कहिले यो पाइएन।
पाइँदैन त्यस्तो,
हजुरले चाहिँ घाटा पर्ला नि होइन नि, यतिको फेरि सासु पाउन चाहिँ फेरि गाह्रै होला नि फेरि।
कसलाई
गाह्रै होला।
ल
त्यसैले
ल फोटो खिचिदिन्छु है अब।
ओहो खुट्टा टेकेरै बस्नु पर्यो।
ओहो ल ल यो पज गरिदिनु त दिदी।
हुनेवाला सासु बुहारी हुन् दुईजना चाहिँ, अब प्रोसेसमा हुनुहुन्छ हाम्रो आन्टी चाहिँ।
क्या हो
83 सालमा वैशाख महिनामा।
ल हामी सेम सेम छौँ होइन, अब दुवैजना फेरि सेम सेम हुनौ,
अब यिनलाई के भन्नु पर्यो, तिमी त सबै कुरामा फिट पार्छन्।
अलि अल्छी कम हुन पाऊँ भन्नुभयो, अलि धेरै सुत्नु धेरै सुत्छिन् क्या।
छिटै बिहान अझ छिटै उठेर आउनु है।
ल भाइ पुरा आज त खाओ, कोही आओस् नआओस् हामी यति भए पनि रमाइलो गऱ्यौँ होइन त।
भयो।
आन्टीको
ल हाम्रो तेस्रो बिहे, पहिलो बिहे अगाडि भइसक्यो, दोस्रो बिहे अस्ति भयो, अनि आज त्यस
त्यो गिफ्ट खोलेको म उ गरिदिन्छु। त्यो बुन भयो ए भयो।
गिफ्ट अनबक्सिङ पनि हुन आँट्यो।
वाउ कस्तो राम्रो रहेछ।
त्यही त खुकुलो खुकुलो सिलाएर लगाउनु पछि
कस्तो राम्रो। म्याम त रुन थाल्नुभयो जस्तो छ त।
मलाई अलि एक्सप्रेस गर्न आउँदैन क्या, त्यही भएर।
होइन राम्रो छ एक्सप्रेसन पनि भन्ने रे, मान्छे राम्रो।
कति राम्रो।
यहाँ यी हाम्रो दिदीहरू। ल भइहाल्यो।
खै आफू खै त।
यहाँ हाम्रो अचार अनि हाम्रो चिकन
बास्ना आयो।
यो चाहिँ मोबाइल भन्ने
पुरै दुध होला भाँडामा, च्याउ च्याउ कुरकुरे। यो त सिद्धिसकेछ।
त्यसलाई ठुलो बनाउनु
त्यहीँबाट ल्याउनु भएको रहेछ।
सिद्धियो, त्यो सब उखलेर फाल्यो।
ए
आज चाहिँ म अलिकति नर्सरी गएर फुल ल्याएर भोलि
आउँदाखेरि ल्याउनु बाटोमा।
यता उता जानुपर्छ पुल जानु उता।
उता
ल ल chess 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 video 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 chess chess
अन्त भिडियो हो।
हामी aunty खाँदा हुन्छ नि मैले।
chess chess chess. कि त सासु मम्मी भन्नुहोस्, त्यसरी आन्टी भनेर सोध्न पाइन्न नि फेरि।
खानु पर्यो।
ल सुरु गरौँ है।
अरूभन्दा नि मम्मीलाई नभन्छ ल।
नचुपचाप नबसौँ न, बोलौँ बोलौँ।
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 रमाइलो भयो।
बोलौँ।
बोलौ बोलौ।
बोलौँ बोलौँ बोलौँ।
बोलौ भन्नु न। बोलौ बोलौ।
बोलौँ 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 बोलौँ।
टक्क खायौँ हामी, पेटभरि खाएर अब वाकमा हामी, वाकमा वाक।